मौसम विज्ञान विभागले भारी वर्षाको चेतावनी दिएकै दिनदेखि सरकारको सक्रियता पनि एकाएक बढ्यो। सर्वसाधारणलाई सजग भन्दा डर त्रास नै पैदा हुने गरेका पूर्व तयारीका काम सरकारले गर्यो, तर त्यो त्रास नभई क्षति हुन नदिने सबैभन्दा प्रभावकारी तयारी थियो। विभागको प्रक्षेपण अनुसार नै 17 गते बेलुकादेखि भइरहेको निरन्तरको वर्षाबाट हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सरकारी संयन्त्रले चुस्तता देखाएको हो। शुक्रबार साँझदेखि नै काठमाडौँका जोखिमयुक्त स्थानमा प्रहरीले पेट्रोलिङ र माइकिङ गरेको थियो भने त्यसै कार्यलाई शनिबार पनि जारी राखेको छ। अविरल वर्षाका कारण विभिन्न स्थानमा गएको पहिरोलाई तत्काल हटाउने स्थिति नरहेको भन्दै प्रहरीले काठमाडौँको प्रमुख नाका नागढुङ्गामा माइकिङ गर्दै काठमाडौँतर्फ नै फर्काएको छ। पानी परिरहेकाले यात्रा जोखिम बढेपछि शनिबार बिहानदेखि देशका प्रमुख राजमार्गहरूमा सवारी साधन होल्ड गरिएको छ। नागढुङ्गाबाटै सयौं सवारी फर्काइएका छन्।
हाम्रो अनुरोधलाई सुनेर आफ्नो सुरक्षार्थ फिर्ता भइरहने सम्पूर्ण यात्रु, चालक सहचालकज्यूहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्, सकेसम्म टाढाको यात्रा नगर्नुहोस्।
शुक्रबार गृहमन्त्री ओम प्रकाश अर्यालले सम्भावित विपद जोखिम व्यवस्थापन र न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिएका थिए। जस अनुरूप खोला किनार तथा डुबान हुन सक्ने सम्भावित ठाउँका बासिन्दालाई सुरक्षित रहन र तत्काल आवश्यक उद्धार गर्न प्रहरी परिचालित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यात्रामा अविरल वर्षाका कारण बाढी पहिरो र डुबानको जोखिम रहेकाले काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधनमा 3 दिनसम्म रोक लगाएको छ। लामो दूरीका सवारी चलाउन रोक लगाइए पनि शनिबार बिहानसम्म राजमार्गमा निस्किएका सवारीलाई भने सम्बन्धित जिल्लाका सुरक्षा संयन्त्रले गन्तव्यमा पुर्याउने जिम्मा लिएको छ। त्यस्तै गृह मन्त्रालयले शनिबार पनि देशभरका सिडिओहरूसँग सुरक्षाबारे छलफल गरेको छ। बागमती खोला किनारमा रहेका सुकुम्बासी बस्तीमा पानी पसेपछि नेपाली सेनाको टोली खटिँदा अन्य ठाउँबाट पनि हेलिकप्टरबाट आकस्मिक उद्धार गरिएको छ। आकस्मिक उद्धारका लागि तयारी अवस्थामा राख्ने निर्णय भइरहेको पनि गृहले जनाएको छ। देशभर अविरल वर्षाको प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै थप 2 दिन बिदा दिने निर्णय भएको छ। राजमार्गहरूमा खसेको पहिरो र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अलर्टलाई ध्यानमा राख्दै बिदा दिने निर्णय भएको हो।
लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन आवजात मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको व्यवहार निर्देशनाअनुसार जानकारी गराइन्छ। उक्त अवधिमा यातायात व्यवसायी लगायत कसैले पनि अत्यावश्यक बाहेकका लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन नचलाउन, सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायले सवारी साधन आवजात बन्द गर्न तथा गराउन एवं सोको निरन्तर अनुगमन तथा निगरानी गर्नुहुन अनुरोध गरिन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले बिहिबारै विपद जोखिम न्यूनीकरणका लागि सर्वसाधारणलाई आग्रह गर्दै तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिइन्। मोरङमा सेनाले हेलिकप्टर तयारी अवस्थामा राखेको थियो। ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले उपत्यकाको प्रमुख जलनिकास बिन्दु चोपार गल्छीको निरीक्षण गरेका थिए। बिहिबारै रौतहटमा बागमती र लालबकैया नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिसकेको थियो। शनिबार पनि सशस्त्र प्रहरी बलले विपद प्रतिकार्यका लागि 35वटा विपद प्रतिकार्य बेस मार्फत 7315 जना सशस्त्र प्रहरी परिचालन गरेको छ। 37 जिल्लामा जनचेतनाका लागि माइकिङ गरिरहेको छ भने 135 जना गोताखोरलाई 11वटा स्थानमा पूर्व तयारीका साथ राखिएको छ। 18 दिने तालिम दिएका 990 जना स्वयंसेवकहरू पनि तयारी अवस्थामा छन्। विपदको अवस्थालाई मध्यनजर राख्दै सशस्त्र प्रहरीका raft boat, motor boat, heavy equipment, ambulance लगायत उपकरण तयारी अवस्थामा राखिएको जनाएको छ। उद्धार उपकरणहरू समेत तयारी अवस्थामा राखिएको हुँदा आवश्यकता अनुसार तुरुन्तै प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको छ।
हामीले 16वटा 8वटा चाहिँ मल्टी क्याजुअलिटी भेहिकल र त्यसै गरी एक क्लासका 8वटा एम्बुलेन्सहरूलाई स्ट्यान्ड बाई राखेका छौँ भने आइआरटी 10वटा एम्बुलेन्स, ती एम्बुलेन्सहरू पनि मुभको अवस्थामा रहेको छ। त्यसै गरी 28वटा हाम्रो डिजास्टर रिलिफ सिस्टम कन्टेनरहरूलाई विभिन्न जिल्लाहरूमा परिचालित गरिएको छ, जसमा 100 जनालाई पुग्ने चाहिँ आफ्टर डिजास्टर रिलिफ आइटमहरू, इमिडिएट रिलिफ आइटमहरू चाहिँ रहेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले मौसम र सडकको पछिल्लो अवस्थाबारे जानकारी लिँदै विभागीय प्रमुखहरूसँग बैठक राखेका थिए। घिसिङले सडक विभाग अन्तर्गत विभिन्न कार्यालयका टोलीलाई वर्षाजन्य प्रकोप हुनुभन्दा अघि नै आआफ्ना स्थानमा पुगिसक्न निर्देशन दिइसकेका छन्। उनले निर्देशन मात्रै दिएका छैनन्, उनले Dhobikhola corridor, Manohara corridor, Bagmati corridor, Vishnumati नदी करिडोर लगायतका क्षेत्रहरूको अवलोकन गरी तिनको वरिपरिका बस्तीहरूको अवस्थाबारे जानकारी समेत लिएका छन्। उनी आफै काठमाडौँ उपत्यकाको पानी निकास हुने एकमात्र ठाउँ चोबार गल्छीको स्थलगत निरीक्षणमा पुगेका छन्।
सडकमा स्ट्यान्ड बाई राख्नुपर्ने हाम्रो चाहिँ अहिले तत्कालको रेस्क्युको विषयहरू धेरै छन्।
त्यो विषयमा हामीले तत्कालै जहाँ जहाँ रेस्क्यु गर्नुपर्ने, इक्विपमेन्टहरू मोबिलाइज गर्नुपर्ने तत्कालै गर्नु पर्यो। नदीको लेभल चाहिँ राति थाहा हुँदैन हैन, त्यो राति नै बढी आउने भन्ने भएको हुनाले सकेसम्म सेफ साइडमा चाहिँ सबै खोला किनारका जोखिमयुक्त बस्तीहरू चाहिँ सेफ साइडमा चाहिँ सिफ्ट भएर एक रातको लागि बस्नुभयो भने एकदमै सेफ हुन्छ।
गत वर्ष झ्याप्ले खोलामा पहिरो जाँदा गाडी पुरिएको खबर नजिकै रहेको सङ्घीय सरकारले 3 दिनपछि मात्रै थाहा पायो। दशैंकै पूर्व सन्ध्यामा बीपी राजमार्ग बग्यो। चितवनको सिमताल पहिरोमा परी 2वटा बस त्रिशुली नदीमा खस्दा 63 जना हराए, 39 जना अझै भेटिएका छैनन्। गत असारमा लेदे खोलामा आएको बाढीमा बगेका 18 जना अझै भेटिएका छैनन्। अर्थात् मौसम पूर्वानुमानको ख्याल नगर्दा र पूर्व तयारी नभएकै कारण विगतमा विपदजन्य घटनाबाट ठूलो क्षति बेहोर्नु पर्यो। यी घटनाहरूबाट पाठ सिकेर पनि हुनुपर्छ। यसपटक भने सरकारले आफूलाई अपजस आउने ठाउँ नछोड्ने मनसायका साथ काम गरेको देखिन्छ। विपद बाजा बजाएर आउँदैन, तर विपदको पूर्व सूचनाका आधारमा सतर्कताको पाटोमा ध्यान दिने सराहनीय कार्य यो सरकारले गरेको छ।